नेक्स्ट स्टेपमा के गर्नुपर्छ? अहिलेसम्म त सिक्वेन्स पत्ता लागेन नि त। अहिलेसम्म म्याक्सिमम पोसिबल स्ट्र्यान्ड मात्र बन्यो। अब नेक्स्ट स्टेपमा के गर्नुपर्छ?
अब लाइट फ्लोरोसेन्ट लाइटले बालेर।
हजुर, फ्लोरोसेन्ट लाइट यदि अहिले नै दिने हो भने त्यो त सबै टल्किन्छ,
हजुर, इलेक्ट्रोफोरेसिस गर्ने हो।
कुन पोजिसनमा कुन हो त्यो त थाहा हुँदैन नि त। त्यसैले के गर्ने?
इलेक्ट्रोफोरेसिस गर्ने।
इलेक्ट्रोफोरेसिस गर्ने। इलेक्ट्रोफोरेसिस गरेर हेरौँ अब।
के बस सानो भयो कि त्यो अहिले नबुझेको भर्खर हेरेर मिल्छ, अहिले नबुझेको भर्खर हेरेर मिल्छ।
इलेक्ट्रोफोरेसिस गर्दाखेरि कस्तो मुभमेन्ट आउला हेरौँ। अब के गरियो त? यहाँ भएको जति पनि यो छ सबैले के गर्ने? इलेक्ट्रोफोरेसिस गर्ने। इलेक्ट्रोफोरेसिस गर्दाखेरि चाहिँ के आउला त? सबभन्दा सपोज यहाँ स्याम्पल एप्लिकेसन यो पोइन्टमा गर्ने हो भने सबभन्दा टाढा कुन भाग छ त? सबभन्दा सानो होला कि सबभन्दा ठुलो होला? सबभन्दा सानो होला।
सानोवाला सानोवाला।
भनेपछि यहाँ हामी 1 2 3 4 5 6 बुझ्नलाई सजिलो हुन्छ हामीलाई है। ल्याबमा यस्तो 1 2 3 4 5 6 गर्न मिल्दैन, डिएनए ल्याडर हालिन्छ त्यति बेला। तपाईँले एक्सप्लेन गर्नलाई यो चाहिँ सजिलो हुन्छ। सो एउटा स्ट्र्यान्ड एउटा मात्र न्युक्लियोटाइड भएको डिएनए कहाँ आउँछ त? यहाँ आउँछ है। यसमा एउटा मात्र भएकोमा के छ? कुन फ्लोरोसेन्स छ त? वाइ छ नि।
पी why पी हो।
Why भनेपछि के छ? येल्लो छ, येल्लो छ। त्यस पछाडि कुन आउँछ त? दुईटा स्ट्र्यान्ड भयो, दुईटा न्युक्लियोटाइड भएको डिएनए आउँछ। दुईटा न्युक्लियोटाइड भएको त यो हो नि, टी र ए है। यसमा के छ त? रेड छ नि, रेड छ। अब तेस्रोमा के छ त? ब्लू छ। तेस्रोमा जुन आउँछ त्यसमा के छ? ब्लू छ। जुन चारवटा छ, चारवटा कुनमा छ? 1 2 3 4। त्यसमा के छ त? ग्रिन छ। इलेक्ट्रोफोरेसिसमा यसरी यिनीहरू मुभ गर्छ। फिफ्थमा कुन छ त? रेड छ। र सिक्समा चाहिँ कुन छ त? है। यो हाम्रो के हुन्छ त? Agarose gel electrophoresis. Agarose gel electrophoresis गर्ने। इलेक्ट्रोफोरेसिस गरिसकेर के गर्ने त? जुन यहाँ म्याक्सिमम पोसिबल डिएनए सिक्वेन्सहरू बनेको छ त्यो सिक्वेन्सहरू चाहिँ के हुन्छ त? त्यो सिक्वेन्सहरू यसरी हुन्छ। अब यसमाथि के गर्ने? लेजर लाइट फाल्ने है। हामीले फाल्नु पर्दैन, त्यहाँ अटोमेटेड हो यो, मेसिनले आफै फाल्छ। मेसिनले के गर्छ भने यो इलेक्ट्रोफोरेसिसको स्लाइडमा लेजर लाइट फालेर के गर्छ त? यो पोइन्टमा वाइट येल्लो कलरको फ्लोरेसेन्स आयो। येल्लोबाट हामी कुनलाई ट्यागिङ गरेका थियौँ? टिएमपीलाई गरेका थियौँ। यो भयो के त हाम्रो टी। त्यस पछाडि के देखाउँछ? रेड फ्लोरेसेन्स देखाउँछ। रेडबाट हामी केलाई गरेका थियौँ त? ए। ब्लूबाट हामी कुनलाई गरेका थियौँ? सी। ग्रिनबाट हामी कुनलाई गरेका थियौँ? कुनलाई थियो? जी थियो। रेडबाट हाम्रो ए नै थियो र के भन्छ यो यसबाट कुन थियो त? टी। भनेपछि यहाँ जुन सिक्वेन्स छ यसको कम्प्लिमेन्ट्री सिक्वेन्स चाहिँ के हुन्छ त है। सो यो सबै के त कम्प्युटराइज डिभाइस, कम्प्युटर स्क्रिनमा हामीले हेर्ने हो र सबै यो रेड यो फ्लोरोसेन्सको बेसिसमा मेसिनले के गर्छ त? त्यो गरेपछि हाम्रो यहाँ आएको सिक्वेन्स के हो त? यो हो नि, यसको कम्प्लिमेन्ट्री सिक्वेन्स। यहाँ जुन सिक्वेन्स आउँछ त्यसको कम्प्लिमेन्ट्री सिक्वेन्स हाम्रो के हुन्छ त? अननोन सिक्वेन्स हुन्छ। त्यसैले अब यसको कम्प्लिमेन्ट्री सिक्वेन्स के होला? टी छ भने यहाँ ए होला, ए छ भने यहाँ के होला? जी होला। यो जी छ भने सी होला, सी छ भने टी, टी है। सो
सेकेन्डमा हेर्नु न, माथिबाट सेकेन्डमा।
कम्प्लिमेन्ट्री सिक्वेन्स ए को टी।
मैले बिगाएँ
सबैमा हाल्ने हो। हान्नु न, हान्नु न, हान्नु।
ए को ठाउँमा टी हो। सो एटिसी जिटिए, एटिसी जिटिए हो नि त। सो यो यसको के त 5 प्राइम टु 3 प्राइम र यसको यो के त 5 प्राइम टु 3 प्राइम है। त्यसरी कम्प्लिमेन्ट्री सिक्वेन्स लिएर हामी अननोन सिक्वेन्स पत्ता लगाउन सक्छौँ अटोमेटेड स्याङ्गर मेथडमा। इक्जामिनेसनमा आफूलाई स्याङ्गर मेथड सोद्धाखेरि मन लाग्छ म्यानुअल लेख्ने, मन लाग्छ अटोमेटेड लेख्ने। जुन एउटा लेख्दा हुन्छ, दुइटै लेख्ने टाइम त मलाई लाग्दैन त्यति भ्याउँछ है।
त्यही लेख्यो सजिलो,
र यदि आफूसँग एकदमै सफिसियन्ट टाइम छ भने दुइटै लेख्नु सकिन्छ है।
मार्क्स धेरै आउँछ।
धेरै भनेपछि अब जतिको छ त्यति त आउनु है, त्योभन्दा बढी दिन मिल्दैन।
त्यस्तो रहेछ, म एउटै क्वेसन 10 चोटि लेखेर आउँला।
सो यो है, सो यसरी हामी अटोमेटेड स्याङ्गर मेथड गरेर कुनै कन्फ्युजन छैन। यदि अस्तिको कुरा यो डिडीको कुरा याद छ भने केही पनि छैन है। अब डिडीको कन्सेप्ट त याद छ। कुनै पनि न्युली ग्रोइङ डिएनएमा डिडी आयो भने डिडिएनपी, डिडिसिएनपी, डिडिजिएनपी या डिडिटिएनपी आयो भने चेन त्यतिमै रुक्छ। यो हो यसको की फर्मुला है। त्यसैको नामबाट यसलाई के भनेको छ? चेन टर्मिनेसन मेथड पनि। सो यो चेन त आफूले निकाल्न सक्नु पर्यो है। कि अब यहाँ ए छ भने डिडी टी आएर बाइन्ड गर्यो, एउटा स्ट्र्यान्ड बन्यो। यहाँ टी छ भने डिडिए आएर बाइन्ड गर्यो, अर्को स्ट्र्यान्ड बन्यो। यहाँ जी छ भने डिडिसी आएर बाइन्ड गर्यो, अर्को स्ट्र्यान्ड बन्यो। सी छ भने डिडिजी बाइन्ड गर्यो, अर्को स्ट्र्यान्ड बन्यो। टी छ भने डिडिए बाइन्ड गर्यो, अर्को स्ट्र्यान्ड बन्यो। ए छ भने के त डिडिटी बाइन्ड गर्यो, अर्को स्ट्र्यान्ड। त्यसैले म्याक्सिमम पोसिबल स्ट्र्यान्ड यति नै हो है। र यति बनेपछि यसैको इलेक्ट्रोफोरेसिस गर्ने र लेजर लाइट मेसिनले फाल्छ। त्यसबाट के हुन्छ? डिफ्रेन्ट फ्लोरोसेन्स देखा पर्छ, किनकि हामी सबै डिडीलाई डिफ्रेन्ट कलरको फ्लोरोसेन्ट कम्पाउन्डले लेबल गरेका छौँ। जुन कलरको फ्लोरोसेन्स आउँछ त्यही न्युक्लियोटाइड हो। सो सिम्पल है, एकदमै सजिलो कुरा हो यो। जुन कलरको न्युक्लियो फ्लोरोसेन्स आउँछ त्यसबाट कुनलाई ट्याग गरेको छ त्यही न्युक्लियोटाइड है। सो यो अटोमेटिक। एकचोटि हेरौँ, ट्राई गरौँ, कतै कन्फ्युजन छ भने हामी पछि पनि डिस्कसन गर्न सक्छौँ। अटोमेटेड स्याङ्गर मैले कुरा गरिसकेँ, यो आफै पढौँ, बुझिएको छ भने पढ्नु पर्दैन, त्यसैले मिलाएर हेरौँ, त्यस्तै हुन्छ। यो इलेक्ट्रोफोरेसिस, यो फिगरमा इलेक्ट्रोफोरेसिस गरेको छ। यो यहाँ गरेको इलेक्ट्रोफोरेसिस जुन छ त्यसमाथि यो स्लाइडमाथि के भइरहेछ? लेजर फालिरहेछ नि त। लेजर फालेपछि जुन जुन कलरको फ्लोरोसेन्ट आउँछ डिटेक्टरले के त त्यस्तै त्यहाँ फिट गरेको हुन्छ कम्प्युटराइज कि यो कलरको डिडीलाई हामी यो कलरको फ्लोरोसेन्ट कम्पाउन्डले ट्याग गरेको छ। सो यहाँ यसलाई सबै थाहा हुन्छ कि हाम्रो डिटेक्टरमा अलरेडी फेड गरेको हुन्छ कि कुन कलरको डिडीलाई, कुन कलरको डाइडियोक्सी न्युक्लियोटाइडलाई, कुन कस्तो खालको डाइडियोक्सी न्युक्लियोटाइडलाई कुन कलरले ट्यागिङ गरेको छ, त्यसको बेसिसमा डिटेक्टरले के गर्छ त रिडिङ गर्छ है। सो सजिलो सजिलो पनि छ र म्यानुअल भन्दा फास्ट पनि छ। त्यसको एडभान्टेज हेर्दाखेरि it help in the real time detection of the sequence. अस्ति हामीले रियल टाइम पिसिआर पढे जस्तै गर्दा गर्दै सिक्वेन्स आउने हो नि त है। It is rapid and accurate technique, manual भन्दा छिटो हुन्छ। It has been successfully used in the Human Genome Project. Human genome project हुन्छ है। ह्युमन जेनोम प्रोजेक्टमा ह्युमन जेनोम एनालाइसिस गर्दाखेरि जेनोमको सिक्वेन्स पत्ता लगाउँदाखेरि पनि यो युज गरिएको छ। It can accurately sequence up to 1 lakh nucleotide per day. एक दिनमा यतिसम्म न्युक्लियोटाइड यसले सिक्वेन्स गर्न सक्छ। अब हेरौँ अर्को पार्ट, अर्को मेथड डिएनए सिक्वेन्सिङको, that is called pyro sequencing.
यसलाई किन पाइरो वर्ड युज गरेको छ? किनकि यो सिक्वेन्सिङ मेथडमा पाइरोफस्फेटको ठुलो रोल छ, त्यसैले है।
Heat.
यो सिक्वेन्सिङलाई पाइरो सिक्वेन्सिङ किन भनेको छ? किनकि यो सिक्वेन्सिङमा पाइरोफस्फेटको ठुलो रोल छ। त्यसलाई अलिकति म पहिला बोर्डमा बुझाउँछु, त्यसपछि यहाँ पनि क्लियर कट पिक्चर छ, त्यहाँबाट फेरि म रिभ्यू गरेको छु। सो हेरौँ, पाइरो सिक्वेन्सिङ मेथड पनि हाम्रो के भन्छ, पिसिआर बेस्ड मेथड नै हो। पिसिआर बेस्ड मेथड भन्ने बित्तिकै यहाँ के होला त? त्यही पोलिमेरेज, त्यही प्राइमर है, त्यस्तै केही होला र केही अलिकति मोडिफिकेसन होला है। सो पाइरो सिक्वेन्सिङ गर्नको लागि रिक्वायरमेन्ट के के चाहियो त? पाइरो सिक्वेन्सिङ गर्नको लागि रिक्वायरमेन्ट्स हाम्रो पहिला त पिसिआरकै रिक्वायरमेन्ट चाहियो। भनेपछि मानव कुनै डिएनए स्ट्र्यान्ड छ, यो अननोन डिएनए स्ट्र्यान्डको सिक्वेन्स हामी पत्ता लगाउन खोजिरहेछौँ, एटिसिजी टिए जे पनि है। सो पहिलो रिक्वायरमेन्ट त के त हाम्रो unknown DNA sequence, unknown DNA fragment चाहियो। Unknown DNA fragment, unknown DNA fragment लिनु पर्यो। त्यस पछाडि हामी कुरा के गरेका छौँ? पाइरो सिक्वेन्सिङ मेथड हाम्रो पिसिआर बेस्ड मेथड हो। पिसिआर बेस्ड मेथड हुने बित्तिकै के चाहियो त यहाँ? प्राइमर चाहियो, प्राइमर चाहिन्छ, प्राइमर चाहियो। त्यस पछाडि अरू के चाहियो त? ट्याक डिएनए पोलिमरेज चाहियो हैन, ट्याक डिएनए पोलिमरेज चाहियो, ट्याक डिएनए पोलिमरेज चाहिन्छ। ट्याक डिएनए पोलिमरेज पछि अरू के चाहिन्छ त? के चाहिन्छ?
Nucleotide.
डिअक्सिराइबोन्युक्लियोटाइड, डिएनटिपीहरू चाहियो। भनेपछि डी, अब यसमा डिडी चाहिएन किनकि यो मेथड नै अर्कै हो नि त। यहाँ के चाहियो त? डी मात्र चाहियो। Deoxy adenosine triphosphate, deoxy guanosine triphosphate, deoxy cytidine triphosphate, deoxy के त? Thymidine triphosphate. हामी अस्ति रेप्लिकेसनहरू पढ्दाखेरि, पिसिआर पढ्दाखेरि कुरा के गरेका छौँ? रिक्वायरमेन्ट पायो सबै डिअक्सिराइबोन्युक्लियोटाइड कुन फर्ममा चाहिन्छ?
Triphosphate.
ट्राइफस्फेटमा चाहिन्छ। तर न्यू स्ट्र्यान्डमा इन्सर्ट हुने बेलामा कुन फर्ममा इन्सर्ट हुन्छ त?
Monophosphate.
मोनोफस्फेटमा, मोनोफस्फेट। सो यो सबै चाहियो। यिनीहरू बाहेक अर्को अब यसको लागि युनिक केही कम्पाउन्ड चाहियो। एउटा के त चाहियो? एउटा के चाहिन्छ हामीलाई? एटिपी सल्फ्युराइलेज चाहिन्छ। एटिपी सल्फ्युराइलेज चाहिन्छ है। त्यस पछाडि अरू के चाहिन्छ? ल्युसिफेरिन चाहिन्छ। ल्युसिफेरिन एकदमै याद हुन्छ किनकि अस्तिसम्म हाम्रो लुसिफर वर्ड चलिरहेको थियो। अर्को के चाहिन्छ? अपाइरेज चाहिन्छ है। सो यो सबै रिक्वायरमेन्ट चाहिन्छ है। सो यति त हाम्रो पिसिआरकै भयो नि त, पिसिआरकै भयो। अब नयाँ कुरा यसमा के चाहिन्छ त? एटिपी सल्फ्युराइलेज, ल्युसिफेरिन र के त? है। अब यिनीहरूको काम त हामीले थाहै छ। यसको सिक्वेन्स पत्ता लगाउने हो, प्राइमरले अब सपोर्ट दिने हो, पोलिमरेजले न्यू स्ट्र्यान्ड बनाउने हो र यिनीहरू त न्यू स्ट्र्यान्ड बनाउनु त र मेटेरियल हो नि त। अब एटिपी सल्फ्युराइलेजले के गर्छ भनेपछि, एटिपी सल्फ्युराइलेजको काम के छ भनेपछि it converts PPI. PPI भनेपछि के त? Inorganic pyrophosphate.
Pyrophosphate.
ATP सल्फ्युराइलेजले के गर्छ? पिपिआईलाई केमा कन्भर्ट गर्छ? एटिपीमा। पिपिआईलाई केमा कन्भर्ट गर्छ त? एटिपीमा। एटिपी सल्फ्युराइलेजले के गर्यो त? पिपिआईलाई एटिपीमा कन्भर्ट गर्छ। अब ल्युसिफेरिनको काम के छ भनेपछि एटिपीको प्रेजेन्समा ल्युसिफेरिन केमा कन्भर्ट हुन जान्छ त? अक्सिल्युसिफेरिनमा कन्भर्ट, अक्सिल्युसिफेरिन है। ल्युसिफेरिनमाथि एटिपी, ल्युसिफेरिनसँग एटिपी एसोसिएट भएर ल्युसिफेरिन के बनाउँछ त? अक्सिल्युसिफेरिन। अक्सिल्युसिफेरिन बन्ने बित्तिकै अक्सिल्युसिफेरिन इमिट्स लाइट। यसले के गर्ने हो? लाइट इमिट गर्ने। यसले के गर्छ? लाइट इमिट गर्छ।
अक्सिल्युसिफेरिनले के गर्छ त? लाइट इमिट गर्छ। अब अपाइरेजको काम के छ त? अपाइरेजको काम के त? जुन काम लाइसोजोमको हाम्रो सेलभित्र छ नि, जुन र मेटेरियल वेस्ट मेटेरियलहरू छ सबलाई के गर्ने? टुक्रा टुक्रा पारेर लस गर्ने। भनेपछि अपाइरेजले के गर्छ? It removes डिएनटिपी। कुनै डिएनटिपी यतिकै युजलेस त्यहाँ बसिरहेछ भने त्यो डिएनटिपीलाई रिमुभ गर्छ। इभेन अरू कसलाई रिमुभ गर्छ त? एटिपीलाई। यो तिनवटा कम्पाउन्डको नाम याद राख्नु पर्यो। एटिपी सल्फ्युराइलेज जसले के गर्छ? पिपिआईलाई केमा कन्भर्ट गर्छ त? एटिपीमा कन्भर्ट गर्छ। भनौँ त यो पिपिआई कुन बेला निस्किन्छ होला? पिपिआई कुन बेला निस्किन्छ होला?
एटिपीको।
यो डिएटिपी न्यू स्ट्र्यान्डमा इन्सर्ट भएपछि, डिएटिपी न्यू स्ट्र्यान्डमा इन्सर्ट भएपछि यहाँ सिनारियो के हुन्छ त? यहाँ पिपिआई आउट हुन्छ र यहाँ यसको बाँकी पोर्सन, पिपिआईको मिनिङ इनअर्ग्यानिक पाइरोफस्फेट, पाइरोफस्फेटको मिनिङ दुईटा फस्फेट हो नि, दुईटा फस्फेट हो। सो डिएटिपीसँग ट्राइफस्फेट छ, तिनवटा फस्फेटबाट दुईटा फस्फेट आउट भयो, यहाँ माथि के भयो त? यो डिएमपी के हुन्छ? न्यू डिएनए स्ट्र्यान्डमा इन्सर्ट हुन्छ हैन, र यो पिपिआई यहाँबाट रिलिज भयो। यही निस्किएको पिपिआईले अट्याक कसले गर्छ त? हाम्रो एटिपी सल्फ्युराइलेजले, र यो पिपिआईले केमा कन्भर्ट गर्छ? एटिपीमा। यहाँ पनि त्यस्तै हुन्छ। डिजिटिपीबाट के आउट हुन्छ त? पिपिआई आउट हुन्छ, पिपिआई आउट हुन्छ। पिपिआई आउट भएर के हुन्छ त? यो डिजिटिपीको बाँकी पोर्सन के हो त? डिजिएमपी। डिजिएमपी न्यू स्ट्र्यान्डमा इन्सर्ट भयो र जुन पिपिआई निस्क्यो त्यो पिपिआई माथि एटिपी सल्फ्युराइलेज गरेर केमा कन्भर्ट गर्यो त? एटिपीमा कन्भर्ट गर्यो। भोक लागेको छ। अर्को डिसिटिपीबाट के हुन्छ? पिपिआई आउट। डिसिटिपीबाट पनि पिपिआई आउट भएर के इन्सर्ट हुन्छ त? डिसिएमपी। टिटिटिपीबाट के आउट हुन्छ त? पिपिआई आउट र इन्सर्ट के हुने हो त? डिटिएमपी। र बुझेको बुझेन? भनेपछि यहाँ जति पनि पिपिआई आउँछ कुन बेला आउँछ? जुन बेला कुनै न्युक्लियोटाइड न्यू डिएनए स्ट्र्यान्डमा इन्सर्ट हुन्छ, कुनै न्युक्लियोटाइड न्यू डिएनए न्यू स्ट्र्यान्डमा इन्सर्ट भएपछि यसको मोनोफस्फेट फर्म न्यू स्ट्र्यान्डमा इन्कर्पोरेट हुने हो र यहाँबाट आउट के हुने हो त? पिपिआई। यो पिपिआईले अट्याक कसले गर्ने हो त? एटिपी सल्फ्युराइलेज। यसले एटिपीलाई पिपिआईलाई एटिपीमा कन्भर्ट गर्छ। एटिपी भनेको एनर्जी गिभिङ कम्पाउन्ड हो नि त। अब यो यसलाई युज गरेर ल्युसिफेरिन केमा कन्भर्ट हुन्छ? अक्सिल्युसिफेरिनमा। यसले लाइट इमिट गर्छ र त्यसलाई रिड गर्छ रिडआउट डिभाइसले, अहिले हामी हेर्छौँ। र यहाँ यदि कुनै वेस्ट मेटेरियल छ भन्दाखेरि कुनै डिअक्सिराइबोन्युक्लियोटाइडको पार्ट बाँकी छ या इभेन एटिपी नै यहाँ अब बाँकी रहन्छ नि त, सबलाई टुक्रा टुक्रा पारेर बाहिर फाल्ने काम कसको त? है। सो यसको युज यहाँ राखेर अब हामी हेरौँ यो प्रोसेसले के भन्छ। बरु म फिगरमा यहाँ एउटा देखाउँछु है।
हल्लाइदियो यार मान्छेले।
सो यो पाइरोसिक्वेन्सिङ गर्नको लागि पनि हामी एउटा टेस्ट ट्युब लिन्छौँ। त्यो टेस्ट ट्युबमा के हाल्छौँ त? आफ्नो डिएनए स्ट्र्यान्ड हाल्यो, डिएनए स्ट्र्यान्ड हालियो, डिएनए स्ट्र्यान्डसँगै अरू के हालियो त? प्राइमर हाल्नु पर्यो। प्राइमरसँगै अरू के हाल्नु पर्यो त? डिएनटिपी। डिएनटिपी भनेपछि डिएटिपी, डिजिटिपी, डिसिटिपीहरू होइन, डिसिटिपी, डिजिटिपी। यो सँगै अरू के हाल्ने त?
पोलिमरेज हाल्ने। यो पोलिमरेजसँग अरू के हाल्ने त? पोलिमरेजसँग के हाल्ने? अब एटिपी सल्फ्युराइलेज हाल्ने। एटिपी सल्फ्युराइलेज है, एटिपी के त? सल्फ्युराइलेज, यो एन्जाइम हाल्ने। अर्को के हाल्ने? ल्युसिफेरिन हाल्ने। यो ल्युसिफेरिनलाई अक्सिल्युसिफेरिनमा कन्भर्ट गर्नको लागि एटिपीको प्रेजेन्समा कन्भर्ट हुने हो नि, त्यहाँ त्यसले कन्भर्ट गर्ने एन्जाइम के चाहिन्छ? अघि हामी युज गरेका थियौँ, ल्युसिफेरेज चाहिन्छ, ल्युसिफेरेज। र अरू के चाहियो त? अरू के चाहियो? भनेपछि हाम्रो यो मेथड पनि, पाइरोसिक्वेन्सिङ मेथड पनि के हो त? पिसिआर बेस्ड मेथड नै हो। यो पनि पिसिआर बेस्ड मेथड हो। त्यसैले सबै प्रिपरेसन हाम्रो पिसिआरको प्रिपरेसन छ र पिसिआरको प्रिपरेसनसँगै एक्स्ट्रा कम्पाउन्ड राखिएको छ, सल्फ्युराइलेज, के भन्छ, ल्युसिफेरिन। ल्युसिफेरिनलाई एटिपीको प्रेजेन्समा अक्सिल्युसिफेरिनमा कन्भर्ट गर्नको लागि ल्युसिफेरेज है। अब सो म यसलाई ट्युबको इभेन्ट म यहाँ देखाएको छु है। अब मानौँ अब यो हाम्रो कुनै स्ट्र्यान्ड हो, डिएनए स्ट्र्यान्ड थियो। यो डिएनए स्ट्र्यान्डको यो 3 प्राइम एन्ड थियो, यो 5 प्राइम एन्ड थियो मानौँ, र यहाँ सिक्वेन्स के थियो?
पाइदियो थियो। मैले इन्जोय गरेको कि
एटी सिजी टिए जे पनि है।
मैले
यहाँ हाम्रो के भयो? प्राइमर बाइन्ड भयो। यो हाम्रो डिएनए स्ट्र्यान्ड, यो डिएनए स्ट्र्यान्डको यो पार्ट हामीले सिक्वेन्स गर्नुपर्ने छ। भनेपछि यो 3 प्राइमको अगेन्स्टमा यहाँ के बाइन्ड हुन्छ त? अब प्राइमर बाइन्ड हुन्छ। प्राइमर सबैमा एउटै कुरा छ, अलमोस्ट अलिअलि मात्र मोडिफिकेसन। यो प्राइमर छ, प्राइमर अब 5 प्राइम 3 प्राइम, यो 3 प्राइम हुने बित्तिकै यहाँ आएर अब के बाइन्ड हुन्छ त? हाम्रो पोलिमरेज है त, DNA polymerase dash that is tag है त। अब के हुन्छ भनेपछि यो त अटोमेटेड मेथड हो नि त, pyrosequencing is always automated method. त्यसैले अब हाम्रो मेसिनमा फिड गरेको हुन्छ कि कुन सिक्वेन्समा न्युक्लियोटाइड हाल्ने है, कुन सिक्वेन्समा। जस्तै मानौ यस्तो सिक्वेन्स यहाँ राखिएको छ, मेसिनमा फिड गरिएको छ, डिडिएटिपी पहिला जान्छ, त्यस पछाडि डिडिजिटिपी जान्छ, त्यस पछाडि डिडिसिटिपी जान्छ, त्यस पछाडि के जान्छ त? डिडिटिटिपी जान्छ है। अब जुन बेला हाम्रो यो पाइरोसिक्वेन्सिङ गर्नको लागि जुन हामी सिक्वेन्सरमा यो मिक्सचरलाई हाल्छौँ है, जुन बेला यो हाम्रो पिसिआर बेस्ड सिक्वेन्स मिक्सचरलाई हामी आफ्नो पाइरोसिक्वेन्सर मेसिनभित्र हाल्छौँ, हालेपछि त्यहाँ मेसिनमा हामीले सेट गर्नुपर्ने हुन्छ सिक्वेन्स कि कुन न्युक्लियोटाइड कुन सिक्वेन्समा जाने। त्यो मेसिनले सबभन्दा पहिला के दिन्छ त? डिडिएटिपी दिन्छ, त्यस पछाडि डिडिजिटिपी दिन्छ, त्यस पछाडि डिडिसिटिपी दिन्छ, त्यस पछाडि डिडी। वान बाई वान त्यसले दिने पठाउने हो है। सो वान बाई वान पठाउँदाखेरि हेर, पहिला त्यसले के पठायो त? डिडिएटिपी पठायो, एटिपी पठायो। डिडिएटिपी पठाएपछि के थियो? त्यो डिडिएटिपीलाई पोलिमरेजले यसको अगेन्स्टमा राख्न सक्छ?
नो,
सक्दैन। सक्दैन भनेपछि त्यो डिडिए, सरी म डिडी किन भनिरहेको छु, म डिडी लेखेको छु, त्यो कुरालाई इरेज गरौँ यदि हामी नोट गरेका छौँ भने। त्यहाँ पनि डिडी लेखेको छु, छैन?
छैन।
यो सबै डी मात्र, अघिको स्यान्डरको ह्यान्ड गर्नुहोस् है। यहाँ डिडी युज हुँदैन, सबै डी मात्रै युज हुन्छ। डिएटिपी, डिजिटिपी, डिसिटिपी र के त डिटिपी। सो पहिला यसले के पठायो त? डिएटिपी पठायो। डिएटिपी पठाएपछि पोलिमरेजले यहाँ त ए छ नि त है। अब त्यहाँ यसको अगेन्स्टमा त डिएटिपीलाई यसले त इन्सर्ट गर्न सकेन, नसकेपछि डिएटिपी अहिले हाम्रो लागि के भयो त? वेस्ट। डिएटिपी केमा जान्छ त? वेस्टमा, वेस्ट भयो। डिएटिपी पछि के पठाउँछ त?
डिजिटी।
डिजिटिपी पठाउँछ। डिजिटिपी पठाएपछि जी यहाँ फिट हुन्छ त?
नो।
हुँदैन। नभएपछि त्यो डिजिटिपी पनि के हुन्छ त यहाँ? वेस्ट। त्यसको ड्रब्याक, पाइरो सिक्वेन्सिङले के गर्छ? डिअक्सिराइबो न्युक्लियोटाइड धेरै वेस्ट गर्छ है।
त्यसैले यसलाई रिप्लेस गरेर नेक्स्ट जेनेरेसन सिक्वेन्सिङले हामीले ल्याउने रिजन त्यसै हो। अब जिटिपी पछि अब के आउँछ त? सिटिपी आउँछ नि त। सिटिपी आएपछि सिटिपी यहाँ पोलिमरेजले फिट गर्न सक्छ त? सक्दैन। त्यो पनि के भयो त? वेस्ट। अब आयो के त? टिटिपी। टिटिपी आउने बित्तिकै त्यो टीलाई यसले यहाँ के गर्छ त? टीलाई इन्सर्ट गर्छ। हामीले थाहा छ टी यहाँ इन्सर्ट भएपछि कुन फर्म इन्सर्ट हुने हो त? डिटिएमपी इन्सर्ट हुने हो, टिएमपी इन्सर्ट हुने हो। यहाँबाट रिलिज के हुने हो त?
PPI.
PPI. त्यसैले जुन बेला पोलिमरेजले अब टीलाई इन्सर्ट गर्छ, टीलाई इन्सर्ट गर्ने बित्तिकै के त? यहाँबाट रिलिज हुन्छ के त? पिपिआई। पिपिआई। यो पिपिआई आउने बित्तिकै पिपिआई माथि एक्ट कसले गर्छ भनौँ त? पिपिआई माथि कसले एक्ट गर्छ? एटिपी सल्फ्युराइलेजले गर्छ। एटिपी सल्फ्युराइलेजले गर्छ। एटिपी सल्फ्युराइलेजले पिपिआईलाई केमा कन्भर्ट गर्छ त? एटिपीमा। अब यो एटिपीको युज गरेर हाम्रो ल्युसिफेरेज भन्ने एन्जाइमले के गर्छ त? ल्युसिफेरिनलाई केमा कन्भर्ट गर्छ? ल्युसिफेरिनलाई केमा कन्भर्ट गर्छ? अक्सिल्युसिफेरिनमा। अक्सिल्युसिफेरिनमा है। यो अक्सिल्युसिफेरिनले के गर्ने हो त? It emits light. यसले के गर्ने हो? लाइट इमिट गर्ने। अब यो लाइट इमिट गरेर अहिले अघि नै हामी के गरेका थियौँ? फ्लोरोसेन्ट कम्पाउन्डले लेबल गरेका थियौँ नि। अहिले त त्यस्तो केही गरेको छैन। अब यो हाम्रो कम्प्युटरमा, यो त अटोमेटेड मेथड हो या त कम्प्युटराइज डिभाइस हो, एउटा पाइरोग्राम बनिरहेको, पाइरोग्राम है। जुन बेला टी यहाँ इन्सर्ट हुने बित्तिकै टीको हेल्पले त यहाँ के भयो त? लाइट इमिट भयो नि, लाइट इमिट भयो। लाइट इमिट हुने बित्तिकै अब के गर्छ त? यहाँ हाम्रो मेसिनले यहाँ रिड के गर्छ? एउटा स्पाइक। यो के भयो? टी। किन स्पाइक रिड? किन यसले थाहा भएको टी नै हो? किनकि यसमा त फिट छ नि त सिक्वेन्स। एजिसीसम्म त लाइट आएन।
उम्,
लाइट कुनमा आयो? टीको बेलामा आयो नि।
उम्।
भनेपछि मैले सुरुमा के भनेको थिएँ? मेसिनमा फिट गरे हुन्छ कुन सिक्वेन्समा न्युक्लियोटाइड सप्लाई गर्ने र त्यो प्रोसिजरभरि त्यही सिक्वेन्स रहिरहन्छ। भनेपछि पहिला मेसिनलाई थाहा हुन्छ कि म ए दिँदैछु, त्यस पछाडि म जी दिँदैछु, त्यस पछाडि सी दिँदैछु र म टी दिँदैछु। ए जी र सीको बेला लाइट आएन भन्नुको मिनिङ के त? यो सबै खाली हो भने बुझ्यो नि। कुन बेला लाइट आयो? जुन बेला टी मेसिनले सप्लाई गर्यो त्यति बेला यहाँ के आयो त? टी यहाँ इन्सर्ट हुने बित्तिकै यहाँ पिपिआई निस्कियो। पिपिआई निस्केर के भयो त? सल्फ्युराइलेजको प्रेजेन्समा यसबाट एटिपी बन्यो। यो एटिपी ल्युसिफेरिनलाई केमा कन्भर्ट गर्यो? अक्सिल्युसिफेरिनमा। अक्सिल्युसिफेरिनले लाइट इमिट गर्यो। त्यो लाइटलाई रिड गर्यो कसले त? हाम्रो कम्प्युटराइज डिभाइसले। र एउटा कम्प्युटर स्क्रिनमा पाइरोग्राम बन्दै जान्छ, एउटा चार्ट बन्दै जान्छ, जुन चार्टमा के देखियो त? यहाँ टी इन्सर्ट भइसक्यो। अब नेक्स्ट साइकल के हुन्छ? अब पोलिमरेज अगाडि बढिसकेका हुन्छ। फेरि के हुन्छ त? अब टी छ भने अब फेरि अघिकै सिक्वेन्स होला नि, डिएटिपी आउँछ, डिएटिपी आउँछ। डिएटिपी आउने बित्तिकै त्यसलाई यसले क्याच गर्छ कि गर्दैन? गर्छ नि त, किनकि यहाँ टी छ है, क्याच गर्छ। अब यहाँ डिएटिपी आउने बित्तिकै डिएटिपीको कुन फर्म यहाँ हालिएको हो त? डिएएमपी हालिएको हो। यहाँ पनि के रिलिज भयो त? पिपिआई रिलिज भयो नि, पिपिआई रिलिज भयो। पिपिआई रिलिज हुने बित्तिकै के हुन्छ भनेपछि त्यो त्यही अघि जस्तै त्यो पिपिआई माथि के हुन्छ? बाट एटिपीमा कन्भर्ट हुन्छ। यसले अक्सिलेसन फेरि बनाउँछ, यसले फेरि लाइट इमिट गर्छ। लाइट इमिट गरेपछि यहाँ फेरि के बन्छ त? एउटा स्पाइक बन्छ। यो स्पाइक के हो त? के? ल यसलाई अलिकति अझै इन्ट्रेस्टिङ बनाउँछु है, यसमा म डबल हाल्छु। मानौ यो टी पछि फेरि अर्को के छ त? ए नै छ है। मानौ हाम्रो यो डिएनए सिक्वेन्समा त्यस्तै छ, ए टी नै छ, डबल छ है। डबल छ भने के हुन्छ? सो हाल्यो, टी त आयो नि, जस्तो यहाँ के आयो त? ए आयो नि त। अब फेरि के हुन्छ?
त्यो ए पछि त फेरि त दुईटा ए त पठाउन सक्दैन नि त है। अब के त फेरि जी पठायो, सी पठायो, टी डिटिएमपी पठायो, सबै वेस्ट भयो। फेरि नेक्स्ट साइकलमा के भयो त? फेरि यसले के दियो त? ए दियो। फेरि ए दिएपछि के हुन्छ? एलाई त ठ्याक्कै अब हाम्रो पोलिमरेजले अब क्याच गर्छ नि त। क्याच गरेपछि फेरि त्यहाँ के निस्किन्छ? पिपिआई निस्किन्छ। सबै प्रोसेस भएर फेरि के हुन्छ त? लाइट इमिट हुन्छ। अब लाइट इमिट भएपछि के गर्छ भने हाम्रो यो पाइरोग्रामले यसैमा यसले के गर्छ त? डबल पार दिन्छ। स्पाइकको लेन्थ के हुँदै जान्छ त? ठुलो है। त्यसलाई यसले फाइनल रिपोर्टिङ के गर्छ? ए गर्छ। भनेपछि त्यहाँ के थियो त? दुईटा ए इन्सर्ट है। अब के हुन्छ? अब फेरि गर्नु र एउटा त्यो पोइन्ट भनिदिइहाल्नु। अब यो जुन यहाँ वेस्ट भइरहेछ नि, यसलाई कसरी यहाँबाट फाल्ने त? यहाँ जुन एटिपी बनिरहेको छ यसलाई कसरी फाल्ने? सबैलाई फाल्ने जिम्मा कसको छ त? अपाइरोजेसनले, डिग्रेड। त्यो काम नै हो के त? डिग्रेडेसन। किनकि त्यो त यो रियुटिलाइज भयो भने त कथा बिग्रियो नि त। मेसिनले थाहै पाउँदैन कुन हालियो र कुन निकालियो। किनकि त्यो त अब मेसिनले यहाँ त कुनै कलर ट्यागिङ छैन, कुनै फ्लोरोसेन्ट कम्पाउन्ड छैन, त्यो त यसको सिक्वेन्सको बेसिसमा यसले त यहाँ सिक्वेन्स निकालिरहेछ नि है। यो त आफ्नो जुन सिक्वेन्समा सप्लाई दिइरहेछ त्यसको बेसिसमा यहाँ निकालिरहेछ। सो त्यसैले त्यो रियुज, त्यो यसको ड्रब्याक अलिकति रिलेटिभली एक्सपेन्सिभ। त्यसैले यो रिप्लेस भएर यसलाई के त नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ त्यसैले यसलाई रिप्लेस गर्यो है। अर्को पालोमा पनि फेरि के होला त? यहाँ यो जी छ, जीको लागि के होला त? अब डिएटिपी जान्छ, युज हुँदैन, डिजिटिपी जान्छ, त्यो पनि युज हुँदैन, तर कुन युज हुन्छ त? सिटिपी युज हुन्छ। सी पनि युज हुँदाखेरि के त फेरि अब यहाँ यस्तै प्रोसेसबाट लाइट इमिट हुन्छ, लाइट इमिट भएर के त यहाँ एउटा
जस्तो अघि त्यहाँनिर अब दुईवटा सिक्वेन्स त्यो सेम हुँदा टिटी हुँदाखेरि त अब ए पठाएको छ नि त, अनि त्यस पछाडि त्यसकै कन्टिन्यू हुन्छ, फेरि रियुज
त्यसकै कन्टिन्यू हुन्छ। सुरुमै क्याच गर्यो भने त अब त्यसकै त कन्टिन्यू हुनु पर्यो नि, त्यसकै।
तर फेरि सुरुदेखि गर्नु हुँदैन।
त मरिजाउँ यार।
ए है, त्यो ए बोल्ने बेलामा त्यो ब्रेक मात्र हुन्छ। सो एलाई क्याच गर्यो भने फेरि जी गर्छ, सी गर्छ। यदि जीलाई पनि क्याच गर्यो भने त्यहाँ यदि सी छ भने जीलाई क्याच गर्न सक्छ, सी त्यहाँ जी छ भने सीलाई क्याच गर्न सक्छ है। सो त्यो त आफ्नो अब यहाँ त्यहाँ कस्तो सिक्वेन्स, तर मेसिनले आफ्नो सिक्वेन्स चाहिँ यसरी यहाँ पाइरोग्राम बन्दा बन्दै के त फाइनली यो सिक्वेन्स हाम्रो के हुँदै जान्छ त? अननोन डिएनए। जस्तै अब सी हाल्यो एकछिनमा के हाल्ला, ए हाल्ला, एकछिनमा के हाल्छ त? टी हाल्छ। सो अब यहाँ सबैको यहाँ के भन्छ? ए हाल्यो, टी हाल्यो। अब यसको यो जुन टिएए सिएटी छ नि, यसको चाहिँ के त कम्प्लिमेन्ट्री सिक्वेन्स हाम्रो के हुन्छ त? अननोन। यसको यहाँ आएको जुन स्पाइकको कम्प्लिमेन्ट्री सिक्वेन्स के हुन्छ त हाम्रो यो अननोन डिएनए। किनकि मेसिनले त यो सिक्वेन्स निकालेको हो नि त, यसको कम्प्लिमेन्ट्री चाहिँ के त हाम्रो कुरा बुझ्यो कि? This is pyro sequence. यो पनि यसरी प्रोसेस बुझ्यो। कुनै कन्फ्युजन छ कति यसमा?
छैन।
कन्फ्युजन छ? सो एकचोटि हेरौँ, मैले अस्ति पनि भनेको छु, डिएनए सिक्वेन्सिङबाट एउटा क्वेसन 100% है, त्यसमा कुनै डाउट नै छैन है।
डिएनए
सो 100% आउँछ। अब तिनवटा छ, तिनवटा मध्ये एउटा क्वेसन।
तिनवटा पनि चारवटा, तिनवटा पनि चारवटा खालको छ, तिनवटा पनि चारवटा खालको छ।
हजुर के छ?
जस्तै अब स्याङ्गर्सको एउटा मोडल अटोमेटिक
हो, सो स्याङ्गरमा यस्तो छ, यो स्याङ्गरमा पनि अटोमेटेड लेख्छ, म्यानुअल लेख्छ, त्यस्तो छैन। स्याङ्गर मेथड लेख्छ, आफूलाई मन लाग्यो
स्पेसिफिक आएको छ भने चाहिँ यही गर्नु पऱ्यो।
स्पेसिफिक आएको
त्यो दोस्रो छोटो छ नि,
यदि त्यहाँ लेखेको describe automated Sanger sequencing method,
रट्टा मारेर जान नि मिल्ने क्या, तर रिस्क किन लिने,
तर त्यति स्पेसिफाई
बुझेकैवाला जाऊँ न।
टाउकोमा हानेको यसले मलाई चुप्न लगाने
नगर्दा
यही मात्र चलेको थाहा छ, पछाडिको दुइटा मात्र।
को भनेको मलाई टाउको थाल्यो। भोगिरहेको।
यस्तै स्पाइक टी को स्पाइक, सी को स्पाइक, टी को स्पाइक, ए को स्पाइक। हेर, यो स्पाइक त डबल छ नि त, माथि के छ त?
Yes sir.
जिजी डबल छ। ट्रिपल भयो भने झन् माथि, क्वाड्रपल भयो भने झन् माथि।
सर, त्यो टीमा चाहिँ खाली छ नि एउटा।
छ त्यहाँनिर पनि छ।
हजुर,
त्यो त्यहाँ खाली छ नि एउटा, स्पाइकै छैन।
त्यस्तो यहाँ यसले इन्सर्ट गरेन नि त, स्पाइक नआउनुको पनि इन्सर्ट गरेन।
हालिदियो।
स्पाइक नआउनुको मिनिङ के त? लाइट इमिट भएन भन्ने कुरा बुझ्यो। स्पाइक केले गर्दा आयो? अक्सिल्युसिफेरिनले लाइट इमिट गरेको हो नि, त्यसको। सो पाइरोसिक्वेन्सिङ मेथड यही हो र यसलाई यस्तै तरिकाले बुझौँ र बुझिएको छ भने त्यस्तै मिलाउँ है। अर्को फिगर पनि छ, यो सबै फिगरको पछाडि पर्नु हुँदैन।
भाइ के हो?
जुन कुरा एक्सप्लेन गरिएको छ आफ्नै वेले पनि फिगर हेर्नु। म ठ्याक्कै यस्तै फिगर छाप्छु, त्यस्तो चाहिँ।
घरबाट कहाँ सकिन्छ बनाउनु? खानेपिना ल्याएर
एडभान्टेज हेरौँ, it provide short read very quickly, relatively quick छ। It is specifically useful for the detection of mutation or discovery of SNP, single nucleotide polymorphism.
time गर्छ त कि।
हामीले पढ्नु पर्छ यो एसएनपीहरू के हो, हामी आरएफएलपीको बेला।
ल।